पुनर्मिलन कार्यक्रममा नेपाल प्रहरीको आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गरिमामय उपस्थिति एवं सारगर्भित सम्बोधनका लागि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। सम्माननीयज्यूको संरक्षकत्वले नेपाल प्रहरीका तमाम सदस्यहरूमा देशभक्ति र कर्तव्यबोधको ऊर्जा सञ्चार भएको कुरा समेत निवेदन गर्दछु। यसैगरी विशिष्ट अतिथिको आमन्त्रण स्वीकार गरी पाल्नुभएका माननीय गृहमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै संवैधानिक अङ्गका माननीय प्रमुखज्यूहरू, माननीय महाधिवक्ताज्यू, मान्य सदस्यज्यूहरू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट व्यक्तित्वहरूप्रति उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने निजामती नेपाली सेना, सुरक्षा निकायका बालवाला तथा निवृत्त उच्च पदाधिकारी तथा सम्पूर्ण आदरणीय अतिथिजन, अमर प्रहरीका आदरणीय परिवारजन तथा सञ्चारकर्मी मित्रहरूमा पनि यहाँहरूको उल्लेख्य उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विशेष अवसरमा राष्ट्र र नागरिक सेवाका खातिर प्राणको आहुति दिनुहुने 1650 जना प्रातः स्मरणीय अमर प्रहरीप्रति सङ्गठन प्रमुखको हैसियतमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै नेपाल प्रहरीको छवि उहाँहरूको उत्सर्गको प्रकाशले थप उजिलिएको तथा तथ्य स्मरण गर्न चाहन्छु। यस अवसरमा अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै कर्तव्य पालनको दौरानमा घाइते तथा शारीरिक रूपमा अशक्त हुनुभएका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सूचना प्रविधि र अपराध अनुसन्धानको क्षमता विकास र साधन स्रोत थप व्यवस्थापन गरिएको छ। गत आर्थिक वर्षमा मात्र 386वटा भौतिक संरचना निर्माण सम्पन्न भएका छन्। यी यावत उपलब्धि नेपाल सरकारको प्राथमिकता र नियमित बजेटबाट मात्र सम्भव भएका हुन्। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यू तथा तालुक गृह मन्त्रालयप्रति नेपाल प्रहरीका तमाम सदस्यहरूका तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। नेपाल सरकारको यसै वर्षको निर्णय बमोजिम कर्तव्य पालनका क्रममा अमरत्व प्राप्त गर्नुभएका 1535 जना अमर प्रहरी शहीद घोषणा भएका छन्। यस ऐतिहासिक निर्णयका लागि नेपाल सरकारप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। सङ्गठन अमर प्रहरीका परिवारजन, अशक्त प्रहरी, सेवानिवृत्त एवं सेवारत प्रहरी कर्मचारीहरूको सुविधाप्रति गम्भीर छौँ। विगतमा अमरत्व पाई विविध कारणले राहत नपाउनुभएका 31 जना प्रहरी परिवारलाई यस क्षणमा प्रहरी कल्याण कोषबाट राहत उपलब्ध गराएका छौँ। यसका अलावा नेपाल प्रहरी कल्याण कोषबाट खर्च गर्ने गरी केही कार्यक्रम लागू गरिएको पनि छ। केही सुविधा वाचन गर्ने अनुमति चाहन्छु। शहीद प्रहरी परिवारको एकजना छोरीको विवाहको लागि रु 30,000 अनुदान उपलब्ध गराइनेछ। कर्तव्य पालनको सिलसिलामा अशक्त भएका प्रहरी कर्मचारीका एक सन्ततिलाई कक्षा 6 देखि स्नातक तहसम्मको अध्ययनका लागि अशक्त प्रहरी सन्तति छात्रवृत्ति प्रदान गरिनेछ। काठमाडौँ बाहिरबाट उपचारका लागि आउने पूर्व प्रहरी कर्मचारीहरूलाई उपचार अवधिभर वासस्थानका लागि नेपाल प्रहरी अस्पताल हाताभित्र ज्येष्ठ प्रहरी आश्रयस्थल भवन निर्माण गरिनेछ। बालवाला तथा अवकाशप्राप्त प्रहरी कर्मचारीका सन्ततिहरूलाई चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, कृषि र वन विज्ञान जस्ता प्राविधिक विषयहरूमा अध्ययन गर्न सहयोग पुर्याउन सहुलियतपूर्ण शैक्षिक कर्जा उपलब्ध गराइनेछ। बालवाला प्रहरी जवान, प्रहरी हवलदार तथा जुनियर प्रहरी अधिकृतका एकजना छोरीलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरी प्रक्रिया अगाडि बढाइन्छ। अवकाशप्राप्त प्रहरी कर्मचारीहरूलाई गम्भीर रोग लागेको अवस्थामा औषधि उपचारमा सहयोग रु 1 लाखसम्म अनुदान उपलब्ध गराई आएको रहेकोमा बालवाला प्रहरी कर्मचारीलाई समेत यही प्रक्रियाबाट रु 1 लाखसम्म औषधि उपचार अनुदान उपलब्ध गराइनेछ। यस सन्दर्भमा शहीद प्रहरीका हक हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट पनि यथोचित निर्णय हुने नै छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिले अपराधहरू अकल्पनीय रूपले केही सङ्गठित अन्तर्देशीय सञ्जालमा विस्तार हुँदै गएका छन्। लागु औषध, मानव बेचबिखन, विद्युतीय कसुर, अवैध हात हतियार ओसार पोसार र तस्करी नै हाम्रा अपराधका चुनौती हुन्। यस्ता अपराधका सञ्जाल र विस्तार बिस्तारै अन्तर्देशीय सम्पर्कमा पुग्दैछन्। यी यावत चुनौती सामना गर्न अपराध अनुसन्धानको क्षमता विकास र वैज्ञानिक साधन स्रोतको उपलब्धताबाट नै हुन्छ। यसका लागि सङ्गठनले तयार गरेको कार्ययोजना र रणनीतिलाई नेपाल सरकारबाट समेत उच्च प्राथमिकता प्राप्त भएकोले उत्साहका साथ हामी काम गरिरहेका छौँ। कुनै पनि कसुरको शीघ्र अनुसन्धान र कसुरवालाको तत्काल पक्राउ आम नागरिकको अपेक्षा हुने गर्दछ। यस्ता अपेक्षा स्वाभाविक नै हुन्। जिम्मेवार निकायप्रतिको आम भरोसा हो। तर अपराध अनुसन्धान एउटा विज्ञान हो। यो आम अनुमानभन्दा पनि प्रमाण र तथ्यसँग सम्बद्ध रहन्छ। कुनै कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभावित पार्नु हुँदैन। यस विषयमा नेपाल प्रहरी प्रष्ट रहेको छ। अन्तर्देशीय र सङ्गठित प्रकृतिका अपराधमा गैर क्षेत्रीय क्षेत्राधिकार रहने प्रावधान मुलुकी अपराध संहिता 2074ले गरेको सन्दर्भमा प्रहरीका अनुसन्धानका संयन्त्र र इकाइ विस्तार गर्दै लगिएको छ। यसैगरी गत वर्ष मात्र स्थापना भएका मानव बेचबिखन अनुसन्धान ब्युरो र केन्द्रीय साइबर ब्युरोले आफ्नो क्षमता विस्तार गर्दै लगेका छन्। यस कार्यले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा समेत सकारात्मक सन्देश प्रवाह भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अपराध रोकथाम र शान्ति सुरक्षा कायम राख्न नागरिक समुदाय र प्रहरीको सहकार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यही यथार्थलाई मनन गरी माननीय गृहमन्त्रीज्यूबाट समुद्घाटन भई समुदाय प्रहरी साझेदारी कार्यक्रम देशभर लागू भएको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय तह, विद्यालय, सामाजिक सङ्घ संस्था र नागरिकसँग सहकार्य गर्ने राष्ट्रव्यापी दिगो संयन्त्र स्थापना भएको छ। देशभर 753वटा स्थानीय तहसँग एमओयू भई स्थानीय तहमा सामूहिक कार्यक्रम सुरु भइसकेका छन्। 23,755 साझेदारी समितिहरू गठन भई अपराध सचेतना र शान्ति सुरक्षा कायम राख्न योगदान पुर्याइरहेका छन्। विद्यालय कलेजमा गई साइबर अपराध, लागु औषधको दुरुपयोग सम्बन्धमा जानकारीमूलक ज्ञानहरू दिएको छ। करिब एक वर्षको अवधिमा 73 लाखभन्दा बढी नागरिकहरूसँग प्रहरीले व्यवस्थित अन्तर्क्रिया एवं अपराध रोकथाम सम्बन्धमा सचेतना जागृत गरेको छ। यो कार्यक्रमले समुदाय र आम नागरिकको घर घरमा प्रहरी पुग्ने भरपर्दो आधार तयार गरेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। संवेदनशील र महत्त्वपूर्ण विषय हो। नेपाल भ्रमण वर्षको दौरानमा भरपर्दो सुरक्षा व्यवस्था कायम गरी विश्व पर्यटन समुदायमा नेपाल एक आकर्षक एवं सुरक्षित गन्तव्यको रूपमा रहेको सन्देश दिन नेपाल प्रहरी पूर्ण रूपले प्रतिबद्ध रहेको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्न चाहन्छु। नेपाल प्रहरीले तय गरेको साङ्गठनिक यात्रा र यसको संस्थागत विकासको श्रेय निसन्देह हाम्रा अग्रजहरूलाई पनि जान्छ। प्रहरी सङ्गठनको श्रीवृद्धिमा आफ्नो जीवनको ऊर्जाशील समय व्यतीत गर्नुभई यस वर्षको प्रहरी दिवसमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री यादव अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठन कानुनी राज्यको अवधारणालाई सर्वोपरि रूपमा अङ्गीकार गर्दै शान्ति तथा अमन चयन र सामाजिक सद्भाव कायम राख्ने एवं अपराध रोकथाम तथा अनुसन्धान गर्ने आफ्नो आधारभूत दायित्वबाट कहिले विमुख नभएको तथ्य स्मरण गर्दै नेपाल सरकार र गृह मन्त्रालयबाट आगामी दिनमा यसको संस्थागत विकास र आधुनिकीकरणको लागि अझ सशक्त नेतृत्वदायी भूमिका निर्वाह हुनेछ भन्ने विश्वास लिएका छौँ। आफ्नो रचनात्मक सुझाव पृष्ठपोषणद्वारा हामीलाई निरन्तर सजग बनाउनुहुने नागरिक समाज र सञ्चारकर्मी मित्रहरूको सत्प्रयासका लागि यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री श्री रामबहादुर थापा बादलज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा पुनः आभार प्रकट गर्दै आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छु।